व्यापारीले ढकको सट्टा समान तौलको भन्दै ढुङ्गा प्रयोग गरेर उपभोक्ता ठगी गरेका हुन्। विराटनगर स्थित पूर्वाञ्चल नापतौल तथा गुणस्तर मापन कार्यालयले अनुगमन नगर्दा तरकारी तथा खाद्यान्नका व्यापारीले उपभोक्ता ठगिरहेका छन्।
अब तपाईँको जसो कि फलामको जुन ढग हुन्छ त्यो भए पनि ठ्याक्कै यति नै हो एकुरेट भन्ने थाहा हुन्छ। अब ढुङ्गाको यो कुनै विश्वासै हुँदैन, यो 1 केजी छ या छैन त्यो कुनै विश्वासै हुँदैन। र तपाईँ के हुन्छ भने तपाईँ कन्ज्युमरहरूलाई, कस्टमरहरूलाई चाहिँ यो घाटै हुन्छ। अब कति 1 केजी किन्यो भन्ने हुन्छ मनमा त, अब 1 केजी नै होला भन्ने त हुँदैन। जसै कि ढुङ्गाको जुन फलामको भयो भने त ल ठ्याक्कै मैले 1 केजी किनेँ भन्ने हुन्छ।
उपभोक्ताको गुनासो आए पनि पूर्वाञ्चल नापतौल कार्यालयले भने बजार निरन्तर अनुगमन भइरहेको र ठगी गर्नेलाई कारबाही गरिरहेको बताएको छ।
बिचमा व्यापक अनुगमन गरेको थियो, सबै जिल्लामा दुई तिन गरेका थियौँ। अनि ढकराजहरूको लागि पनि इन्डियन ढकहरू, ढुङ्गाहरूको लागि पनि छुट्टै छुट्टै, अनि सबै त्यही हतियार गुद्री अनि सो बारीघाट यिनीहरूमा सबैमा गएर इन्डियन ढकहरूलाई खोज्ने अथवा ढुङ्गाहरूलाई हटाउने होइन। त्यसमा ठुलै कार्यक्रम बनाएर हामी 15-20 दिनसम्म यही काम हामी गरेका थियौँ।
तर विराटनगरकै व्यापारीहरू पनि अनुगमन फितलो भएको बताउँछन्। त्यसैले विराटनगरमा ढकका सट्टा ढुङ्गा प्रयोग भइरहेको व्यापारीहरू पनि स्वीकार्छन्।
ठुलो उद्योगका सामानको प्याकेजिङमा कम तौल हुन्छ, नापतोलले कुनै वास्ता गर्दैन, तर गरिब फुटपातेको ढक तराजु खोसेर लान्छ र त्यसमा प्रहरी प्रशासन पनि संलग्न हुन्छ उनीहरूको ढक तराजु खोज्नमा।
हेर्दा सामान्य देखिए पनि हरेक किनमेलमा उपभोक्ता ठगिरहेका छन्। अनुगमन फितलो हुँदा विराटनगरमा ढकको सट्टा समान तौलका भन्दै ढुङ्गा प्रयोग गरी व्यापारीहरूले उपभोक्ता ठगी जारी राखेका छन्।